प्रकाश सायमी युट्युब च्यानलमा क्यामेराम्यान सशिन्द्र गौतमका साथ मेरो शालीन अभिवादन। कहिलेकाहीँ कुनै कुनै गीत चर्चामा आउँदा गीतले त्यो गाउने कलाकार, लेख्ने गीतकार र सङ्गीत गर्ने सङ्गीतकार सबैलाई यस्तो छोप दिन्छ, त्यो गीत मात्र सम्झनामा रहन्छ। त्यस्तो एउटा कुनै गीत भन्यो भने असारे महिनामा पानी पर्यो रुझाउने हाम्रो स्मृतिमा आउँछ। त्यस्तै अर्को एउटा गीत भन्यो भने भैँसी लड्यो है माया भन्ने गीत आउँछ। प्राय भैँसी लड्यो है माया गीत कसले गायो भनेर भन्यो भने पनि गायिकालाई नामले भन्दा पनि बढी भैँसी लड्यो है माया गाउने गायिका भनेर चिन्छन्। ती गायिका हुन् डिजी बराइली। डिजी बराइली नेपाली आधुनिक सङ्गीतमा स्कुल पढ्दा नै गायिकाको रूपमा प्रवेश गरेकी थिइन्। उनका पिता माता चिया बगानमा कार्यरत भएको कारणले त्यो चिया बगानका ओनर, त्यहाँका निर्देशक जेफरसन भन्ने महोदयले र उनकी पत्नीले डिजी बराइलीको नाम डेजी नामाकरण गरिदिएका थिए, फुलको संज्ञा दिएर। हिन्दू परिवारमा जन्मेकी डेजी बराइलीको यो अङ्ग्रेजी नामसँगको सम्बन्धको रोचक कथा यति नै हो। र ती जेफरसन महोदयलाई पछि दार्जिलिङको चिया कमानको आन्दोलनका बेला मजदुरहरूले कुटेर मारे भन्ने हल्ला पनि सुनियो। तर डिजी बराइलीको नाम अहिलेसम्म पनि अजर अमर हुनुको कारण उनको स्वर हो र जेफरसन महोदयले राखिदिएको नाम हो। डिजी बराइली रेडियो नेपालमा पहिलो गीत गाउन आउँदा स्कुलको ड्रेस नै लगाएर आएकी थिइन् भनेर उनी बारम्बार भन्ने गर्छिन्। प्रसिद्ध सङ्गीतकार देवकुमार दुमी, त्यसै गरी नाटकलाई मञ्चन गर्ने सङ्गीतकारहरू बद्री दुर्गा खरेल अनि सङ्गीतमा अत्यन्त सक्रिय बसन्त छेत्री, यी सबैको सहयोगले डिजी बराइली एउटा गायिकाको रूपमा रङ्गमञ्चमा गीत गाउन आइन्। तर उनको पहिलो गीत लोकप्रिय भयो कमल दर्नालको शब्द र सङ्गीतमा छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया मोहमै भुलेर भन्ने गीत, जसमा उनले छोरा चाहिँ र आमा चाहिँको दुईटाको घटना वृद्धिलाई सुनाएका छन्। त्यति बेला 960 रुपियाँ पर्ने भैँसी लडेर मरेको कथा सुनाएकी छन्। यी सबै कारणले एउटा कथानक त्यो गीतले डिजी बराइली लोकप्रिय भइन् र आज पर्यन्त पनि डिजी बराइली मात्र होइन, डिजी बराइलीकी छोरी विमोचनाले पनि आफ्नो आमाको नाम लियो कि त्यही गीत गाउनुपर्ने बाध्यता भएको छ। गायिका डिजी बराइलीले यो गीतपछि कर्मयोञ्जनका सङ्गीतमा निकै राम्रा राम्रा गीतहरू गाइन्, जस्तो जसिन्जन प्यासीको शब्द कर्मयोञ्जनको सङ्गीतमा एउटा खुल्ला किताब हुँ म, तिमीले पनि पढे हुन्छ, अरूले जस्तै पढेपछि पानाहरू च्याते हुन्छ, निकै लोकप्रिय भयो। त्यसै गरिकन कर्मयोञ्जनकै सङ्गीतमा जसिन्जन प्यासीको तिमीले पनि खेलाउने उसले पनि खेलाउने, म त सस्तो धेरै सस्तो भएछु भन्ने गीत पनि लोकप्रिय भयो। आफ्नो लोकप्रियताको चरमचुलीमा रहँदा रहँदै डिजी बराइलीले किरण प्रधान, ओमविक्रम विष्ट, पेमा लामासँग धेरै गीतहरू गाए। तर उनको आफ्नो गीत, आफ्नो शैलीका गीतहरू उनले गाउँदै आएको परम्परालाई उनले दावा ग्याल्मोको शैलीका गीतहरूबाट पछ्याएकी छन्। मैले मन मन्दिरमा उनलाई सजाइसकेँ जस्ता गीतहरू वा अरू दिव्य खालिङको शब्द सङ्गीतमा मेरा सुर अनि नादहरू जस्ता गीतहरू लोकप्रिय छन्। डिजी बराइली पछि आफ्ना विवाहपछि आफ्ना पति चन्दन लम्जेलको सङ्गीतमा कुन्ती मोक्तानसित कहिलेकाहीँ हामीलाई पनि हेरिदेऊ है फर्किएर, नजाऊ तिमी मदेखि तर्किएर जस्ता गीतहरू पनि गाए। त्यसै गरिकन कुन्ती मोक्तानसँगै धेरै बोले धेरै हेरे नसम्झी है भन्ने गीत पनि गाइन्। डिजी बराइलीको गायनको यात्रा दार्जिलिङको साङ्गीतिक आकाशमा एउटा यस्तो महत्त्वपूर्ण समयमा भएको थियो। गायिकाहरूमध्ये निकै चर्चित गायिका अरुणा लामा बिस्तारै उहाँ अस्वस्थ भएर गाउन छोड्नु भएको थियो। दावा ग्याल्मो आफ्नो पतिको सेवाका कारण कहिले हङकङ, कहिले लन्डन, कहिले बाहिर हुनु परेको थियो र अरू गायिकाहरू मैदानमा थिएन। त्यति बेला दावा ग्याल्मोका लागि भनेर सङ्गीतबद्ध गरिएका गीतहरू पनि डिजी बराइलीले गाउने मौका पाएकी थिइन्। तर डिजी बराइलीकै जीवनमा पछि एउटा अनौठो मोड के आयो भने विवाहपछि उनका पति चन्दन लम्जेल दार्जिलिङको एउटा राजनीतिक परिवारसँग शक्तिसँग आबद्ध भए। त्यसपछि यी परिवारलाई गीत सङ्गीतमा लागेर खटिरहनु पर्ने आवश्यकता भएन। त्यसपछि परिवार समृद्ध रूपमा अगाडि बढेपछि गीत सङ्गीतबाट अलिकति टाढा भएको जस्तो महसुस भयो। तर डिजी बराइलीले पछि अरू अरू सङ्गीतकारको सङ्गीतमा पनि गाउनुपर्छ, अरू अरू गायक गायिकासँग गाउनुपर्छ भनेर विचारले पुनः गायन सुरु गर्दा ढिलो भइसकेको थियो। सुनिन्छ डिजी बराइली अहिले आफ्ना समकालीन साथीहरू रिमला मोक्तान, विनोद स्याङदेन वा आफ्नै बेलाका चर्चित गायिका कुन्ती मोक्तानहरू जस्तै पुनः सक्रिय हुने कोसिसमा छिन् र गीत सङ्गीतको खोजीमा छिन्। डिजी बराइलीलाई नेपाली सङ्गीत आकाशमा सम्झिनेहरू धेरै छन्, तर डिजी बराइलीका गीतहरू कम छन्। कम गीतले पनि उनको ख्याति कहिले कम हुन दिएको छैन। डिजी बराइलीको गायनको निरन्तर यात्राको हार्दिक शुभकामना।